स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म बिहान बिहान तातो पानी खाँदैछु। तातो पानी खाने अनि मर्निङ वाक गराउने, यो चाहिँ मेरो रेगुलर रुटिनमा पर्छ। धेरै जसो चाहिँ म त्यसै गर्छु। अब कामको व्यस्तता भयो भने बेग्लै कुरा। अनि यो मेरो किचन हो क्या, म चाहिँ धेरै जसो किचनमै बस्छु र मलाई मेरो यो फेभरेट ठाउँ पनि हो क्या। अनि शान्त, अलिक स्पेस धेरै छ क्या किचनमा। अनि त्यो कारणले गर्दा नि मलाई यहाँ बस्नु आनन्द लाग्छ क्या, कसैको डिस्टर्ब सिस्टर्ब केही हुँदैन, पकाउन आनन्द लाग्छ। अनि भर्खरै तिज सकियो है सबैको। अब के भयो, तिज राम्रै भयो होला सायद सबैजनाको, त्यही आशा गरौँ होइन। अनि को कोलाई श्रीमान, सासू, दिदीबहिनी को कोबाट अब गिफ्ट आए पनि होला, कोहीलाई आयो कोहीलाई आएन होला, तर मलाई चाहिँ आएको छ है। त्यही भएर म गिफ्ट देखाउन आइरहेको छु आज मेरो गिफ्ट। अनि जस्तो भने खुसीको कुराहरू चाहिँ बाँड्दाखेरि झन् बढेको जस्तो लाग्छ कि मलाई चाहिँ। अब दुःखको भन्दा नि मलाई चाहिँ खुसीको कुराहरू चाहिँ बाँड्न मन लाग्छ, सेयर गर्न मन लाग्छ होइन। अब कोहीले देखायो पनि भन्छन्, अब भएको चाहिँ देखाउनु थियो भने, नभए चाहिँ त के देखाउनु र। देखायो भने पनि देखाएकै सही। अब आफूलाई चाहिँ खुसी रमाइलो लाग्ने भएको भएर चाहिँ मन लाग्छ। अब कोहीले चाहिँ फुर्ती लगायो देखायो पनि भन्छन्, त्यो त अब दुनियाँले के के भन्छन् त्यो कुरा चासो राखेर मतलब पनि छैन होइन। तर कोही चाहिँ मेरो हाम्रो शुभचिन्तकहरू चाहिँ आन्टीको के गरेको छ, आन्टीले कहाँ जानुभयो, त्यति कुराहरू चाहिँ चासो राख्नुहुन्छ। अनि उहाँहरूसँग चाहिँ अनि यस्तो कुराहरू चाहिँ मलाई सेयर गर्नु मन लाग्छ। त्यो भएर आज मैले यो गिफ्ट प्याकिङ खोल्दैछु, मैले खोलेको पनि छैन। हेर्नु न, लाउनु पर्ने थियो तिजमा है, लगाएको के भने मलाई तिजमा अलिक सन्चो पनि थिएन कि, अनि केही गर्नु मनै लागेन कि, अनि लाउनु पनि लागेन मैले। हेर्नु न, यहाँ ड्रेस प्याकिङै छ। एकैचोटि मेरो युट्युबर फ्यामिलीहरूलाई चाहिँ देखाउँछु डाइरेक्ट भनेर चाहिँ उ गरेको। मम्मीले मनमा त लगायो होला, मैले छोरीलाई तिजमा दिएको गिफ्ट यो मम्मीले दिनुभयो मलाई। अब लाइनँ भन्ठान्नु भयो, तर मलाई सन्चो नभएर हो, सन्चो नभएर त्यो दिन म सुतेको सुतै थिएँ, मलाई गाह्रो भइरहेको थियो, सुतेको सुतै थिएँ। बल्ल अब अहिले 2-3 दिनपछि औषधि खाएपछि अलिकति आराम भएर अनि अब यो सुरुमा चाहिँ म मेरो युट्युबर फ्यामिलीहरूलाई नै देखाउँछु भनेर चाहिँ मैले लिएर आएको। खोल्छु है त, मैले खोलेकै थिइनँ क्या, प्याकिङै छ हेर्नु। खोलेर अब लगाउनु पनि पर्छ। जुत्तै जस्तै लगायो भने मन नपरे हो कि जस्तो लाग्छ नि त है। अनि त्यो कारणले मलाई चाहिँ जहिले गिफ्ट दियो भने खुसी लाग्छ क्या, लाउन नि मन लाग्छ, दिन नि। अनि कति अरूले आफूले दिएको गिफ्ट लगायो भने कस्तो खुसी लाग्छ क्या मलाई त, त्यस्तो हुन्छ। अनि त्यो कारण म यहाँ देखाउँदैछु। मलाई सानो चिज दिए पनि, म त फेरि यस्तो ठुल्ठुलो सपना बोकेको मान्छे पनि होइन कि, मलाई चाहिँ सानो कुराहरू पनि खुसी लाग्छ क्या, जे कुरा पनि सानो सानो कुरामा नि धेरै खुसी लाग्छ। यो चाहिँ प्याकिङ प्याकिङ प्याकिङ। यो कुर्ताको डिजाइन हो, राम्रो रहेछ। मैले रेडिमेड होला भन्ने ठानेको थिएँ, तर होइन रहेछ। यो चाहिँ सिलाउनु पर्ने रहेछ। मैले रेडिमेड हो कि जस्तो लागेको थियो। सुरुवाल पिस ऊ सँगै रहेछ यसको चाहिँ। अहिले चाहिँ मैले यति नै खोल्ने, तर कलर कस्तो मिठो कलर छ हेर्नु न। यो सल, यो कुर्ता चाहिँ मलाई मेरो माइतको मम्मीले दिनुभएको। अनि अर्को चिज पनि छ है, यो चाहिँ अब साइडमा राखेर अर्को चिज पनि म देखाउँदैछु। यो चाहिँ सल भइहाल्यो। सल, कुर्ताको सलै राम्रो चाहिन्छ क्या, अनि मात्र राम्रो देख्छ। कुर्ता ठिकै भए पनि सल राम्रो भयो भने चाहिँ बल्ल राम्रो देख्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। हेर्नु न, सल दामी छ, सल राम्रो छ। अनि अर्को यो चाहिँ मेरो बहिनी निसा छ होइन, उसले पठाएको के, दिदीलाई पठाइदिनु है जसरी भनेर पठाएको अरे बहिनीले। मेरो बहिनी दुबईमा छ, अनि उसले चाहिँ त्यहाँबाट चाहिँ मलाई यो पठाएको। यो के हो है, हेर्छु बडीको लागि रहेछ यो चाहिँ होइन। यो पनि बडी नुहाउँदाखेरि युज गर्ने नै रहेछ। बडी वास, यो पनि नुहाउँदा युज गर्ने रहेछ। अर्को के रहेछ? यो बडी वास मेरो बहिनीले पठाएको। यो क्रिम पनि, कपडा पनि यो मेरो बहिनी निसाले पठाएकी। अनि अर्को एउटा कुर्ता, यो चाहिँ मैले अस्ति भनि पनि सकेको छु एउटा भ्लगमा, आसमाले छोरीको साथी हो, तर मेरो छोरी भने जस्तै छ क्या, एकदम मलाई माया गर्छ, केयर गर्छ होइन। उसले चाहिँ छुरा ल छुरा चाहिँ ल्याइदिएको छु कि मैले तलै राखेको छु छुरा। छुरा चाहिँ अब पछि देखाउँला। यो कुर्ता चाहिँ आसमाले पठाएको होइन ल्याइदिएको, ऊ पनि आएको थियो। यहाँ त्यसको दर मैले उ गरेको थिएँ, योभन्दा अगाडिको भिडियो चाहिँ मैले दर हालेको थिएँ, आसमाले दिएको पनि छ त्यसमा, यो प्याकेटभित्र थियो, यो यही हो आसमाले दिएको। यो चाहिँ मेरो प्यारो छोरीको साथी भनेपछि छोरी नै त भयो नि होइन। अनि आसमा चाहिँ मलाई एउटा मन पर्नुको, आसमासँग चाहिँ मलाई एउटा अर्को छुट्टै खालको कनेक्सन लाग्छ क्या उसँग चाहिँ, किनभने आसमाले चाहिँ यो उसको नाम चाहिँ उसले चाहिँ के भनेको थियो भने मलाई भन्दा पनि जान्वीलाई, जान्वी ड्याडीको उपचार राम्रोसँग गर, पैसाको टेन्सन नलिऊ, म छु है भनेको थियो। त्यो कारणले गर्दाखेरि आसमाको त्यति शब्दले नै मेरो मन जितेको थियो कि। हुन त चाहिएन, किनभने हामीलाई पुग्यो खर्च चाहिँ, घर बनाएको बेला अलिकति गाह्रो गाह्रै हुन्छ, तर खर्च चाहिँ लगभग त्यहाँ चाहिँ हाम्रो केएमसी हस्पिटलले नै हामीलाई धेरै डिस्काउन्ट गरिदियो। त्यो कारणले गर्दा त्यति गाह्रो चाहिँ परेन, खर्च चाहिँ लगभग पुग्यो। त्यस्तो दुःख गरेर पनि सापट्टि माग्न हिँड्नु पर्ने त्यो स्थिति आएन, तर माग्न परेको भए पनि आसमाले चाहिँ अन्त तिमी पैसा माग्नलाई चाहिँ नहिँड है, उपचार गर राम्रोसँग, यदि तिमीलाई खाँचो परेको ठाउँमा चाहिँ म छु है भनेको थियो। त्यो कारणले चाहिँ मेरो मन एकदम आसमाप्रति चाहिँ एकदम कस्तो के एउटा घरमा जेठो छोराले भन्छ नि त्यस्तो जिम्मेवारी बोकेको छोराले त्यस्तै भनेको जस्तै फिल भएको थियो क्या। त्यस्तै हो लाइफमा त्यस्तो मान्छे धेरै कम भेटिन्छ, तर जब भेटिन्छ नि त्यसको हामीले कदर गर्न पनि जान्नुपर्छ, किनभने सबैले त्यस्तो ठुलो मन हुँदैन। कतिले चाहिँ यसलाई परेको बेला हेरौँला भन्ने पनि सोच हुन्छ होइन। त्यो आफ्नो आफ्नो सोच हो, जसले जे पनि सोच्न पाइयो होइन, गर्न चाहिँ पाइएन, सोच्न त जे पनि पाइयो। त्यो आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो हो, त्यसमा भन्नु केही छैन। जसले राम्रो सोच्नुहुन्छ सोच्नुहुन्छ, जसले सोच्नु हुँदैन सोच्नु हुँदैन, त्यसमा भन्नु केही छैन होइन। अब हामी चाहिँ राम्रो आफ्नो पोजिटिभ मान्छेहरूलाई चाहिँ सँगै लिएर हिँड्ने हो होइन, नेगेटिभहरूलाई हामीले एक स्टेप छोडिदिने हो, किनभने नेगेटिभ एनर्जी भएको मान्छे हामी सँगसँगै राख्यौँ भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई तनाव दिइरहने रहेछ क्या। यो चाहिँ मैले फिल गरेको कुरा हो होइन। यदि हामीले कसैले मलाई नराम्रो सोच्छ भने त्यसलाई हामी नजिक भएर खुसी पार्न चाहिँ नखोजौँ, किनभने यदि हामीले कसैले म प्रति नराम्रो सोच राख्छ, नेगेटिभ सोच राख्छ भने त्योसँग नजिक भएर खुसी हुने उल्टो झन् तनाव हुन्छ क्या, किनभने उसको व्यवहारमा त देखाउँछ नि त, मलाई यो मान्छे मन परेको छैन भनेर देखाउँछ नि त। त्यो कुराले ऊ आफू पनि टर्चर हुन्छ र हामी आफू पनि हुन्छौँ कि ए मन परेको छैन किन जबरजस्ती यो भने जस्तो पनि हुन्छ होइन, तनाव हुन्छ। त्यो कारणले मन पर्दैन भने एक स्टेप धेरै टाढा नभए पनि एक स्टेप त टाढा गर्न सकिन्छ नि त होइन। एक स्टेप टाढा गर्ने, मन परेको मान्छेलाई सँगसँगै लिएर हिँड्ने होइन त। त्यही हो, पोजिटिभ भाइब भएको मान्छेहरूसँग चाहिँ नजिक हुनुपर्छ, आफ्नो हरेक कुरा दुःख सुख सेयर गर्नुपर्छ। तर नेगेटिभ एनर्जी छ आफूप्रति कसैले नराम्रो सोच राख्छ भने चाहिँ नराम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही पनि नभन्ने, अलिकता ग्याप राख्दाखेरि त्यो ग्यापको कारणले चाहिँ अलिकति फिल पनि हुनसक्छ होइन, काहीँ म मिस्टेक कहाँ थिएँ भन्ने त्यो सोच्ने टाइम पनि आउँछ। तर होइन म नजिकै भएर यसको मन जित्छु भन्न लाग्यो भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो गल्ती हुन्छ कि फेरि मन नपरिसकेपछि अर्कोप्रति मन जित्न गाह्रै हुन्छ। त्यो कारणले अलिकति ग्याप राख्दा ठिक हुन्छ होइन त। अब चाहिँ म र जानी चाहिँ पार्लर जाँदैछौँ। उसको नेल बनाउनु छ है, मेरो चाहिँ आइब्रो बनाउनु छ, तर मेरो आइब्रो त अलिक ढिलै बनाउनु पर्छ, त्यस्तो चाँडै बनाउनु पर्ने त होइन, एक महिना डेढ महिना बनाउँदा पनि हुन्छ। र म चाहिँ आइब्रो बनाउनु जान्छु, जानेको चाहिँ नेल बनाउनु जान्छ। म चाहिँ नेल बनाउँदैन, एक दिन एकचोटि मैले बनाएको थिएँ, यो लामो लामो भएर हरेक मलाई काम गर्न अप्ठ्यारो भएर मैले कैँची नेल कटरले मैले सबै नङ काटेँ है। त्यहाँदेखिबाट म नेल बनाउने काम गर्दिनँ, मलाई काम गर्नुपर्छ है, म छोटो छोटो हुन्छ मेरो नेलहरू पनि, अनि त्यो कारणले म नेल चाहिँ बनाउँदिनँ, आइब्रो चाहिँ बनाउँछु, थ्रेडिङ चाहिँ गरेर आउनुपर्छ।
गफमै अर्को एउटा साडी चाहिँ देखाउनै बिर्सेछु। यो चाहिँ मेरो बुढोले किनिदिनु भएको, रोज्न चाहिँ मैले रोजेको, तर बुढोले किनिदिनु भयो तिजको लागि। यो गिफ्ट चाहिँ मैले साडी चाहिँ खोलिनँ। यतिकैमा आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला।
अहिलेको लागि बाई बाई। साडी कस्तो छ भन्नु होला है। मलाई चाहिँ एकदम मन परेको यसको कलर, त्यो कारणले गर्दा मैले यो लिएँ। अहिलेको लागि बाई।